आज हामी एनर्जी इन एसएचएम भनेको energy in simple harmonic motion, कुनै पनि पार्टिकल चाहिँ सिम्पल हार्मोनिक मोसन एक्जिबिट गरिरहेछ भने त्योसँग कति हुन्छ एनर्जी त्यो हेर्छौँ है, अनि त्यो एनर्जी क्यालकुलेट गर्ने काम हाम्रो भयो है। अब एनर्जी इन एसएचएम, कुनै पनि पार्टिकल सिम्पल हार्मोनिक मोसनमा एक्जिबिट गरिरहेछ भने if any particle is executing SHM है, possesses both kinetic and potential energy. Kinetic पनि एनर्जी हुन्छ त्योसँग एन्ड the potential energy पनि हुन्छ। त्यो कसरी भने हामीले कुनै एउटा, म सिम्पल पेन्डुलमको केस लिन्छु, this is point heavy mass है, which is known as bob. यसलाई यो सी भन्ने पोइन्टमा ल्याएर छोडिदिनु भयो भने के हुन्छ भने यो ए भन्ने पोइन्ट पुग्छ अनि फेरि बी भन्ने पोइन्ट पुग्छ अनि बी भन्ने पोइन्टबाट रिटर्न ब्याक हो, फेरि के आउँछ ब्याक आउँछ नि त। सीमा लगेर छोडिदिनु भयो भने के हुन्छ, यो एमा जान्छ, एबाट बीमा जान्छ, बीबाट के हुन्छ फेरि रिटर्न आउँछ हो। भनेको यो के हुन्छ सिम्पल हार्मोनिक मोसनमा ओसिलेट हुन्छ। मैले एक्जाम्पल लिएँ एउटा के सिम्पल पेन्डुलम, यो बुझाउनको लागि मात्रै हो है। एसिबी भयो। अब यो एङ्गल ठिटा छँदैछ। मानौ कि पार्टिकल कहाँ पुग्यो भने यो पोजिसनमा पुग्यो अरे। यो पोजिसनमा पुग्दाखेरि यसको डिस्प्लेसमेन्ट यो छ, डिस्प्लेसमेन्ट छ कति वाइ छ नि त, डिस्प्लेसमेन्ट कति छ वाइ छ। अनि एङ्गुलर भेलोसिटी कति छ ओमेगा छ है। भनेपछि त यो सिम्पल हार्मोनिक मोसनमा छ भने ए is equal to कति हुन्छ माइनस ओमेगा स्क्वायर कति हुन्छ वाइ हुन्छ। The acceleration of the particle which exhibiting simple harmonic motion is minus omega square y हुन्छ हो। This is equation number 1 भइहाल्यो। अब के हुने भयो भने नि यो पार्टिकल यहाँदेखि यहाँ त पुग्यो, पुग्दाखेरि त के हुन्छ भने एउटा रिस्टोरिङ फोर्स यहाँनिर के लाग्छ हो। रिस्टोरिङ फोर्स भने के हो, यो बबलाई यो मेन पोजिसनतिर तान्न खोज्छ एउटा फोर्सले है। That force is known as what, restoring force. म सिम्पल पेन्डुलमको एक्जाम्पल मात्रै लिएको, सबै सिम्पल हार्मोनिक मोसनमा यही हुन्छ है। यो बुझाउनको लागि मात्रै मैले के लिएको एक्जाम्पल लिएको है। त्यसो भए रिस्टोरिङ फोर्स जुन लाग्छ नि, restoring force, that restoring force F is equal to कति हुन्छ भने एम इन्टु कति हुन्छ एमए हुन्छ है। भनेको यसको मास इन्टु एक्सेलरेसन हुन्छ। त्यही के भयो mass into acceleration according to Newton second law of motion. And this restoring force is also equal to कति हुने भयो भने M into minus omega square y. A को भ्यालु कति हुने भयो माइनस ओमेगा स्क्वायर वाई हुने भयो नि त हो। भनेको minus M omega square y is our restoring force. This is equation number 2। अब यो भयो त restoring force minus omega square y हो। अब यहाँ के छ भने नि हामीले यो बबलाई स्मल डिस्टेन्ससम्म मात्रै के गर्यौँ पुर्यायौँ अरे। This small displacement is dy है, सानो डिस्टेन्सबाट यसलाई डिस्प्लेस गरायौँ, that is small distance dy. यो डिवाई डिस्टेन्स कभर गराउनको लागि के गर्नुपर्छ भने we have to do some work हो। Let dW be the work done to displace particle through dy है, small distance dy in simple harmonic motion है। dW be the work done to displace the particle through distance dy in simple harmonic motion. Then work done कति हुन्छ? dW work done is always multiplication of force into के displacement, F into कति हुने भयो dy हुने भयो। But के भयो work done is against this force. Work चाहिँ के भएको छ against this force भएको छ, किनकि हेर्नु है यो dy भन्ने डिस्टेन्स यो भयो, डिस्प्लेसमेन्ट यो जिरो भयो। यहाँनिर के छ भने रिस्टोरिङ फोर्स त यो डाइरेक्सनमा हुन्छ, यो पार्टिकललाई के गर्न खोज्छ भने रिस्टोरिङ फोर्सले के गर्न खोज्छ मिन पोजिसनतिर तान्न खोज्छ है। भनेको हामीले पार्टिकललाई पुर्याउनु पर्ने छ यो पोइन्टदेखि यो पोइन्ट, बट रिस्टोरिङ फोर्सले चाहिँ अर्को डाइरेक्सनमा तानिदिइरहेछ। भनेपछि त यो फोर्सको अगाडि के लेख्नुपर्ने भयो हामीले simply minus F into dy लेख्नुपर्ने भयो। अब एफ को भ्यालु कति छ माइनस एम ओमेगा स्क्वायर कति वाई छ हो। It is dy minus minus m omega square y dy. ल यो कति हुने भयो m omega square y dy हुने भयो। It is equation number 1, यसलाई इक्वेसन नम्बर 1 मान्दै।
अब हामीले वास्तवमा पार्टिकल त जिरोदेखि कति पुर्याउनु पर्नेछ? वाइ पुर्याउनु पर्नेछ। This is small work done, यो डिवाई डिस्टेन्स ट्राभल गराउँदाको केस हो यो। अब टोटल वर्क डन कति हुन्छ? टोटल वर्क डन हुन्छ, इन्टिग्रेट गर्नु पर्यो डिडब्लुलाई। Now integrating this equation है, integrating this equation, integrating above equation कति हुने भयो भन्दा dW is equal to integration m omega square y dy हुने भयो। अनि डिवाईलाई वाइलाई कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने? Zero to why. यो भनेको डब्लु भइहाल्यो, एम ओमेगा स्क्वायर बाहिर निस्क्यो, वाइको इन्टिग्रेसन कति? Y square by 2, 0 to y, m omega square y square by 2 minus 0 square by 2, upper limit minus lower limit, it is half m omega square y square. This is the work done है। यो भनेको टोटल वर्क डन निस्क्यो यो पार्टिकललाई जिरोदेखि वाइसम्म पुर्याउनलाई। अब यो जुन टोटल वर्क डन छ नि, it is stored as potential energy of the particle. यो एसएचएममा यो वर्क डन चाहिँ के को रूपमा स्टोर हुन्छ? Potential energy obviously. So the potential energy is equal to कति हुने भयो? Half m omega square y square. Now we have calculated the potential energy of the particle in simple harmonic motion. Potential energy पछि के छ? काइनेटिक एनर्जी छ। काइनेटिक एनर्जी भनेको के हो? हाफ एमभी स्क्वायर हो। Kinetic energy is equal to कति हुन्छ? हाफ एमभी स्क्वायर हुन्छ। Now simple harmonic मोसनमा हामीले भेलोसिटीको भ्यालु क्यालकुलेट गरेको छ। Now since velocity is equal to omega root over amplitude square minus displacement square हुन्छ हो। V is equal to W root over a square minus y square हुन्छ। भनेपछि kinetic energy is equal to half m omega square a square minus y square हुने भयो। भी स्क्वायर भनेको यसको स्क्वायर गर्दा कति हुन्छ? Omega square a square minus y square हुन्छ। Now the total energy is the sum of kinetic energy and the potential energy. Total energy E is equal to KE plus PE हो। केई भनेको half m omega square a square minus half m omega square y square है। मैले मल्टिप्लिकेसन गरेर खोलिदिएँ ल भित्र। एन्ड प्लस कति हुने भयो? This half m omega square y square हो। अब के के हुने भयो भने यहाँ क्यान्सल आउट हुने भयो यो र यो हो। Half m omega square y square, half m omega square y square cancel भयो। भनेपछि what remains? Half m omega square अनि ए स्क्वायर। यति टोटल एनर्जी त half m omega square a square हुने रहेछ। यसलाई फर्दर अलिकति बढाउँदाखेरि ल ओमेगा भनेको के हो? Two pi f, two pi f को square into a square, half m four pi square f square a square भनेको twice m pi square f square कति हुने भयो? ए स्क्वायर हुने भयो। टोटल एनर्जीको भ्यालु कति आयो? Twice m pi square f square a square. अब यहाँबाट के हेर्न सकिन्छ भने नि total energy of the system है, total energy in the SHM होइन, एसएचएममा पार्टिकलको टोटल एनर्जी के के कुरामा डिपेन्ड गर्ने रहेछ भन्दाखेरि थ्री फ्याक्टर्समा डिपेन्ड गर्ने रहेछ हो। मास अफ the particle हो, अनि फ्रिक्वेन्सी अफ the motion, त्यो मोसनको फ्रिक्वेन्सी कति छ है, एन्ड the amplitude, amplitude भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट। यो तिनवटा फ्याक्टरमा टोटल एनर्जी डिपेन्ड गर्ने रहेछ है। And the total energy is twice m pi square f square a square.